हेलो एभ्रिवान, नमस्ते। म निरोज थापा मगर होइन। अब हामी चाहिँ जङ्गलतर्फ दाउरा काट्ने, घाँस काट्ने, त्यही हो। गाउँले जीवन यस्तै त हो नि, गर्न पर्यो। त्यही हो, अगाडि दिदी, म आज भई घरमै। यता बिहाको लागि सुँगुर जे होस् ठुलै छ। अब हिँड्न त पर्यो, गर्न त पर्यो होइन, गाउँमा भएपछि त्यही हो। उता हाम्रो दिदीहरू हुनुहुन्छ। जे होस् गाउँघरमा बाटोहरू पनि छ्याक्क पारेको हुन्छ, यस्तो सफा क्लिन। जे होस् ठिक छ होइन, गर्न त पर्यो काम त, गाउँघरमा काम गर्नै पर्यो, के गर्ने त नि, यस्तै छ। उता अगाडि दिदी, त्यही हो। गाउँमा पनि यत्तिको पिच भएको चाहिँ राम्रो हो क्या, सर्लक्क। अब पिचको बाटो थोरै हिँड्ने अगाडि, त्यसपछि धुलै धुलो खाएर जाने हो। लसर्गा बेसी कालीगण्डकी 2 स्याङ्जा गण्डकी प्रदेश, यहाँहरूलाई हार्दिक स्वागत गर्दछ अरे। ठिक छ, नयाँ आएछ गाउँ चाहिँ देखाउन हुन्थ्यो। यहाँदेखि अलि कुहिरो लाख सब रुखहरूले छेकेछ, त्यही हो, सब हुन्थ्यो। यो चाहिँ समीधारा, हामी घाँस काटेर आएर यहाँ बिसाल्ने भारीहरू होइन। पहिला यहाँ मन्दिर थियो, दोकान पनि थियो, सब छोडेको रहेछ। मन्दिर त तल सारेको रहेछ। ठिक छ, त्यही हो। समीधारा माथि पनि त्यस्तो छ होइन, अग्लो, त्यहाँ माथि मस्त गर्मीमा चाहिँ शीतल सरर हावा चल्छ। दिदी चाहिँ अगाडि, जे होस् म चाहिँ पछाडि पछाडि। कपाल पनि काट्ने बेला भएछ। अब काट्न त अब कसले काटिदिन्थ्यो र होइन, काट्ने मान्छे छैन गाउँमा। त्यही हो, जुङ्गा पनि बढे रहेछ, दाढी, के गर्ने त नि, बुढो भइयो। के गर्ने त नि, यस्तै छ गाउँमा घाँस दाउरा। मङ्सिर पनि सकियो, बिहे पनि केटाहरूको खाइयो, रमाइलो गरियो, त्यही त हो नि होइन। मङ्सिरमा बिहेको लगन हुन्छ भन्छ बुढापाकाहरूले, त्यही हो। अब के गर्ने त नि, अब काम त गर्नै पर्यो घरको पनि। जे होस् ठिक छ। यो चाहिँ हामी पौडी खेल्न जाने ठाउँ कालीगण्डकी होइन। यता पनि गुल्मी पनि कालीगण्डकी, स्याङ्जा पनि कालीगण्डकी पर्छ। तल हामी खोलामा, खोला भन्छ बजारतिर होइन, गाउँमा त गण्डकी हो। त्यही हो, हामी पौडी खेल्न जाने। यता गाउँघरमा स्विमिङ पुल यताउति लौरा लसुन हुन्न क्या, त्यही हो होइन। जे होस् पौडी खेल्न चाहिँ मजा आउँछ। अहिले चाहिँ चिसो हुन्छ, जाडो हुन्छ, चैत वैशाखतिर चाहिँ मजा हुन्छ खेल्नलाई, घाम पनि लागेको हुन्छ। अब त्यही हो, सानसानोमा खेल्न गइन्थ्यो भागी भागी, सब छुट्टी हुँदा शुक्रबार छुट्टी हुने, शनिबार खेल्न गइन्थ्यो मस्तले पौडी खेल्न। अहिले त पानी सब सुकेर यत्रो भयो, त्यही हो होइन। जे होस् रमाइलो हुन्थ्यो त्यतिखेर, साथीभाइहरू पनि टन्नै हुन्थ्यो। आजभोलि त को कता को कता है। त्यो चाहिँ गुल्मी गुलुम्दी भन्छ के अरे, माथि माथि च्यामी सब गुल्मी एरिया पर्छ। यता हामी स्याङ्जातर्फ। बाटो यस्तो छ, के गर्ने त नि, अब नेपालको कानुन दैवले जानुन् भन्न जस्तो होइन। योभन्दा गुल्मीको बाटोभन्दा यो बाटो पहिला बनिसकेको थियो, त्यहाँ सरर पिच भइसकेको छ होइन, बाटो देख्न सक्छौँ। यहाँ अझै यस्तै छ, अब के गर्ने त नि, हालत यस्तै छ, यस्तै छ, गाह्रो छ, गाह्रो छ। जे होस् हिँड्दा हिँड्दै आइपुग्यौँ हामी चाहिँ यता टिस धारा भन्ने होइन। यहाँ पानीहरू प्रशस्त आउँथ्यो बर्खामा त छङ छङ गर्दै, आजभोलि सुकेरहेछ क्या। खान लायकको पनि छ कि छैन कुन्नि। पहिला पहिला त हिउँदोमा पनि आउँथ्यो ठुलै, आजभोलि त सुकेछ यत्रो है तेरिका। सब भूकम्प आएदेखि सुक्दै गएछ क्या पानी चाहिँ होइन। के गर्ने त नि, बाटो यस्तै छ।
ठिकै छ, अब हिँड्दैछौँ, पुग्न पुग्न लाछौँ के अरे, दिदी अगाडि म पछाडि, म चाहिँ हिँड्न सकिरहेको छैन। त्यही हो। हरियो वन नेपालको धन भन्थ्यो, खै यार कहिले पनि धन पनि भएन यार मसँग त, के गर्ने त नि होइन। यस्तै छ जिन्दगी, ठिक छ, हिँड्दैछौँ। जे होस् गाउँमा भएपछि यतिको त गर्न पर्यो, गाह्रो छ गाह्रो छ, के गर्ने त, गाह्रो त सबलाई होला भन्नु पर्यो। करिब आजभन्दा 10 वर्ष अगाडि चाहिँ हामी होइन यो ठाउँमा चाहिँ पिकनिक खान आउँथ्यौँ के, सानसानो हुँदा दिदीहरू दाइहरू तिहारमा भैलो खेल्ने अनि पिकनिक खाने चलन हुन्थ्यो नि पहिला पहिला त। भैलो खेलेर उता तिसधारादेखि यसो सरर हुँदै यता यहाँ पिकनिक खान आउँथ्यौँ क्या। आजभोलि त त्यस्तो छैन, गाउँघरमा त केही रमाइलो छैन, यस्तो जङ्गलै जङ्गल भएछ। जस गाउँदेखि यहाँ आउनु त होइन भाँडाकुँडा बोकेर टक्क टप सप यहाँ ऊ हुन्छ नि। त्यतिखेर त अब बिजुलीको पनि यहाँ व्यवस्था थिएन, ब्याट्री हुन्थ्यो क्या, सोलर ब्याट्री, त्यो बोकेर आउने हुन्थ्यो दाइहरूले, रमाइलो गर्ने हुन्थ्यो। आजभोलि त त्यस्तो केही छैन, सुनसान हुन्छ, मान्छेहरू सब कमाउनेतर्फ लाग्यो होइन। त्यही त हो, अब गाउँघरमा बसेर पनि केही हुँदैन, आजभोलि पैसा आउँदैन, खान पर्यो लाउन पर्यो, त्यत्तिकै कसैले दिँदैन फ्रीमा, त्यही हो। यो चाहिँ लौझा पहिरो हो। अब आजभन्दा 6-7 वर्ष अगाडि चाहिँ आर्मीहरूले खनेर बाटो बनाएको हो। पहिला त बाटै थियो, ठुलो पहिरो गएको यो छ नि, कालीगण्डकी नै ड्याप्पै थुनेको भनेर न्युजमा पनि आएको थियो। त्यही हो। उता पारी फेरि च्यामी पहिरो, यता लौझा पहिरो ठुलै थियो। आर्मीहरूले लगभग कति करोडको, 5-6 करोडको बजेटमा चाहिँ बनाएको भनेर सुनेको, त्यतिखेर त हामीलाई पनि थाहा भएन। यो चाहिँ कालीगण्डकी, योभन्दा अगाडि मासतिर मासतिर पनि मिर्मी ड्याम छ, त्यही भएर यता पानी हिउँदोमा चाहिँ सुक्छ क्या, थमलक्कै हुन्छ। त्यही हो, बाटो चाहिँ यस्तो छ। पहिला चाहिँ यहाँ बाटो भलाउँथेन के अरे, ए आजभोलि चाहिँ भलाएर सब यस्तो भएछ यार, ठुलै खोला। ओहो, मान्छेहरूले के के फाल्न आउँछ यार। खोला त निकै ठुलो भएर रहेछ। ए त्यही रहेछ काट्न भनेको रुख अर्केको, डेन्जर रहेछ। मालागिरी खोला भनेको त पल्तिर रहेछ कि अरे, असम त यता हो। बाटो पहिला यहीँदेखि थियो सर्टकट होइन, आजभोलि यस्तो भलाएर यस्तो भइदिएछ कि बर्खामा त कति ठुलो माथिदेखि पानी आउँछ त, अहिले पनि छ्याङ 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 आइराखेको छ। त्यही हो, अब जाने जङ्गल आएको होइन गाइस, यस्तै छ बाटो चाहिँ। अब यही हो बाटो, यहीँदेखि चढेर जाने हो। घाँसको भारी कसरी हो झार्ने, अब यहाँ आपत पो हुने भयो। लौ न नि, जे होस् बल बल चढियो त्यहाँदेखि। अब झर्ने पो कसरी हो भारीसँग होइन, गाह्रो हुन्छ नि त। यत्तिकै खालि उकालो चढ्नु र भारीसँग त्यहाँ ढिकमा त झर्नु त गाह्रै हुन्छ नि। त्यही हो। अब यस्तो छ हाम्रो खरबारी चाहिँ, सब जङ्गलै जङ्गल भएर काटेको थियो कि रुखहरू, छ्याक्क भएछ अहिले चाहिँ। जे होस् सफा देखिन्छ। मौवा सौवा काटेको रहेछ सब।
दाके।
यस्तो होइन, चिलाउनेको रुख पनि रहेछ काटेको सब, यस्तो छ्याङ्ग भएको रहेछ बल्ल। यही हो, अब खरबारी यस्तै छ होइन, अर्केको रहेछ कि त्यहाँ, त्यो डेन्जर रहेछ। कहाँ हो फाल्ने यसलाई, पारी घाम लागिसकेछ।
यता चाहिँ यस्तो छ, के गर्ने त नि, गाह्रो छ गाह्रो छ। फाइनल्ली खरबारीतिर पनि आइयो धेरै दिनपछि होइन। त्यही हो, अब गाउँघरकै काम यस्तो होइन, खेतबारीतिर काम गर्दा गर्दै बिजी भइन्छ, त्यही भएर गाह्रो छ। दिदी तल म माथि। अब चाहिँ जस काट्न पऱ्यो नि घाँस सास हल्का फुल्का त, भैँसीलाई लानु पऱ्यो, बाख्रालाई खुलाउनु पऱ्यो, त्यही हो। फाइनल्ली अब हामी चाहिँ नास्ता गर्नु भनेर बसेको छु। दिदीले घाँस काट्नु भएको छ, त्यही हो। पारी चाहिँ घाम लाग्छ। जे होस् काम गर्दा चाहिँ यो भेटाइयो। अब मगर भाषामा घरपाल के हो, कस्तो हुन्छ खाना पऱ्यो कस्तो हुने। जे होस् गुलियो गुलियो हुने रहेछ। चाउचाउ खाना भनेर बसेको, दुइटा ल्याएको, एउटा मलाई एउटा दिदीलाई सुन्तला।
रङकोर कयाको आसु जाने के छुट्टी लेना के।
केटाकेटी हुँदा यस्तै पानी हालेर खान्थ्यौँ क्या हामी, पेट अघाउने के होइन। स्कुलमा घरदेखि नास्ता लग्न पैसा दिनुहुन्थेन, कहिलेकाहीँ चाहिँ आफूलाई पैसा दिँदा चाहिँ जम्मा गरेर राख्ने, अनि यस्तै चाउचाउ खाने। अब भोक लाग्थ्यो 1 बजे खाँदा त, अनि यस्तै पानी हाल्ने यसरी होइन, अनि यसरी खान्थ्यौँ क्या। जे होस् केटाकेटी हुँदाको यादगार आयो नि त, सम्झना। ए कोही साथी जापान, कोही कोरिया, कोही लाउरे, कोही पुलिस, ए आफू चाहिँ गाउँमा यस्तै के भने त नि गर्नै पर्यो घरको काम पनि होइन। दिदीले घाँस काट्दै हुनुहुन्छ, म चाहिँ यसो चाउचाउ खाएको। सक्यो। अब चाहिँ सुन्तला खाने। सुन्तला छुट्टै, मुन्टला छुट्टै।
मौसमी आले हुन्छ
हात त यस्तो छ के अरे, अब ठिक छ। जे होस् हात चाहिँ यस्तो छ, तैपनि नघिनाइकन खान्छु, पानी कम छ नि त यहाँ, त्यही भएर। सुन्तला पनि खान भ्याइयो। यो चाहिँ घोरपाल भन्छ के अरे यता, अब के भन्छ के भन्छ अरूतिर त त्यो थाहा भएन, ठाउँ अनुसार फरक हुन्छ।
आजको काम चाहिँ मेरो यही हो क्या, मुढा गुल्ट्याउने, बोकेर नसके लाने हो, नसके गुल्ट्याएर मोटर बाटोमा पुर्याउने हो होइन। सब जङ्गल भएर काटेको कि अब गाउँघरमा त दाउरा धेरै चाहिन्छ, त्यही भएर कुँडो पकाउनु पर्यो, भात तिहुन पकाउनु पर्यो, त्यही भएर जङ्गलहरू सब रुखहरू काटेर सफा गर्दै नास्ता गरेको थिएँ यहीँ। त्यही हो, सब यस्तो छ। यहीँ तल बाटोमा पुर्याउने हो, अनि ट्र्याक्टरमा लाने हो घर चाहिँ, अनि बल्ल चिर्ने हो घर लगेर। त्यही यहाँदेखि तल पुर्याउने हो। पारीको गाउँहरू चाहिँ बबाल देखेको छ, घाम लागेर सरर यस्तो छ, त्यो रमाइलो छ। घाम चाहिँ लाग्छ क्या पारी डाँडामा। यो चाहिँ माथिको सबभन्दा अग्लो डाँडा, हजैँको डाँडा, हाम्रो गाउँदेखि देखिने है। त हाम्रो दिदी खाइयो एउटा चाउचाउ चाहिँ, त्यही हो। अब गुल्ट्याउन पऱ्यो नि मुढाहरू, यिनीहरू त कारमा पनि सकिन्छ तल पुर्याउन, नसकेको चाहिँ गुल्ट्याउँदै गुल्ट्याउँदै लाने हो, त्यही हो। है यस्तो यस्तो रुखमा जानुपर्छ घाँस काट्न होइन, त्यही हो। अब घाँसको भारी बोकेर घरतिर जाने टक्क लाएर होइन। जस
ढुस्केमा कसले
वापस लिन केही ढुस्क्यो। यो चाहिँ मेरो भारी रहेछ, दिदीले बनाउनु भएको। जे होस् अब घाँसको भारी बोकेर ओहो गह्रौँ हुने रहेछ। ल ढकलम ढकलम
काछि
ढकल्नु पऱ्यो नि यहाँ। ओहो बेज लिस लिस बोकियो, बोक्न त अब गह्रौँ छ यत्रो बाटो, कसरी हो जाने।
मैले पनि
अब जाने बिस्तारै बिस्तारै जाने अब घरतिर। जे होस् बाटो चाहिँ यस्तो मुढा गुल्ट्याएको सबै घाँस जति नाश गरिदिएको छ। अब सराप्ने त होइन, कोही यता यत्रो मुढा छ, अझै सकिएन, एउटा यता उता दसवटा यता गुल्ट्याउने हो नि भारी, बाटो छैन। ओहो ओहो यी निस्कियो, मैले पनि फाल्न पर्यो, मेरो पनि भारी बिग्रिने त होइन फेरि।
ए
ल 1 2 3, ओहो गजब भएछ भारी त आम्मामा।
धन्न
यहाँ चाहिँ बाटो बनाउनु पर्ने अवस्था रहेछ, भ्याकु ल्याएर। अब यस्तोमा झर्ने कसरी हो भन्ने कुरा हो कि फेरि। पहिला त मिलेको थियो के अरे होइन, हेत्तेरिका अप्ठ्यारो अप्ठ्यारो हुने रहेछ क्या। जे होस्। ओहो
झालनार उताले रानार उताले
भ्याकुरा न कोतारी के बिन्की बस्ले का तु लाग्दो कोही
कोताले सला
थिएन म। यता बाढी आएर हो क्या नाइ भए माथिसम्म त छ के अरे। यो त खास खोला है थिएन, उहाँ माथिदेखि खास खोला यतापट्टि है थियो के अरे। जे होस् यहाँ पनि पूजा गर्छ है, पूजा गर्ने ठाउँ गऱ्यो हल्का फुल्का। पहिला पहिला हामी पोखरादेखि आउँदा चाहिँ ड्राइभरहरूले पूजा गर्थ्यो। खास खोला यतापट्टि है थियो के अरे, त्यतादेखि आएको रहेछ क्या बल। यो चाहिँ च्यामी पहिरो, मस्त घाम लागिरहेछ यो त्यताबाट। यता त छैन घाम साम, सब गइसक्यो घाम त।
ल फेरि गुल्टी आएर हामी भारी बोक्दै ढकल्यौ जोरसँग, तेरिका। ल ठिक छ, अब चाहिँ जाने घरतिर। तर बाटै बाटो होइन, त्यही हो। त्यो समीधारा आएर चाहिँ भारी बिसाल्यौँ होइन। गाउँहरू देखाउनुहुन्थ्यो तर नदेखिने रहेछ यहाँदेखि, खासै देखिन्न। बापै धेरै पछि गह्रौँको भारी बोकेको त ढाडै दुख्ने घाँटी दुख्ने है। जस प्रोग्राम रहेछ पारी पनि वारी पनि। ल ल ल, नाम समीधारा, समीको रुख भएर हो कि क्या हो भैया बापै। अब चाहिँ फेरि पनि घाँसको भारी बोकेर जाने अब घरतिर। अलि राम्रो लामो भएछ के अघि न यो दुःख त गर्नु पऱ्यो नि बापै, गह्रौँको भएछ। त्यही हो। जोस फाइनल्ली घर आइपुग्यौँ भन्नु पऱ्यो होइन लास्टमा। जोस गह्रौँको भयो, घाँटी चाहिँ दुखाउने रहेछ धेरै पछि बोक्दा होइन। हेत्तेरिका, जस पसिनै पसिना भइयो गाइस होइन। अब काम गरेपछि त पसिना हुनै पऱ्यो, त्यही हो।